2052 फागुन 1 गते नेपाली जनताले सदियौंदेखिको शोषण र उत्पीडनका विरुद्ध विद्रोह सुरु गरेको दिन। हाम्रा लागि यो दिन नेपाली जनताको ऐतिहासिक संघर्ष र शहीदहरूको बलिदानको सम्मान गर्दै आगामी यात्राका लागि संकल्प गर्ने दिन हो। महान जनयुद्धको यस ऐतिहासिक दिनमा म देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली जनतामा हार्दिक शुभकामना व्यक्त गर्दछु। जनयुद्धका क्रममा आफ्नो अमूल्य जीवन बलिदान गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै घाइते योद्धाहरूप्रति सम्मानसहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्पूर्ण शहीद तथा बेपत्ता योद्धा परिवारजनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। अहिलेको पुस्तालाई जनयुद्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्छ। यो प्रश्न गर्दा जनयुद्ध नभएको भए हामी कहाँ हुन्थ्यौं त भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यो देशमा सामन्ती शोषण थियो। एउटा वंश र त्यसको वरिपरि घुम्ने सामन्तहरूले जनताको भाग्यको फैसला गर्ने गर्दथे। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका वर्ग र समुदायमाथि चरम विभेद र उत्पीडन थियो। त्यो स्थितिमा यथास्थितिमा नै टालटुल र सुधार गरेर समाजको आमूल रूपान्तरण सम्भव थिएन र यसका विरुद्ध प्रतिरोधको अनिवार्यता नै जनयुद्धका रूपमा प्रकट भएको हो। इतिहासमै पहिलो पटक युगौंदेखि दबाइएका दलित, जनजाति, मधेसी, थारू, महिला, मुस्लिम, सुदूरपश्चिम कर्णालीका जनता आफ्नो अधिकारको लागि संघर्षमा होमिए। आदरणीय जनसमुदाय, जनताले यो स्तरको प्रतिरोध नगरेको भए हामी अहिले पनि सामन्ती शोषणमा नै हुने थियौं। राजनैतिक अधिकारदेखि समाजमा यो स्तरको चेतनाको विकास हुने थिएन। हामी यसमा गर्व गर्छौं। जनताको यही प्रतिरोधका कारण आज राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। जनताले चुनेका प्रतिनिधिहरूबाट संविधान बनेको छ र शासन सत्तामा थिचिएका समुदायको प्रतिनिधित्व सुनिश्चित हुने बाटो खुलेको छ। सिंहदरबारमा मुठीभर उच्च सम्भ्रान्त वर्गका हातमा रहेको शक्ति र सत्ता गाउँघरमा पुगेको छ। देशमा तीन तहको सरकार स्थापना भएको छ। राज्य सत्तामा समानुपातिक समावेशिता सुनिश्चित भएको छ। धर्मनिरपेक्षता कायम भएको छ। आज शासनका हरेक तहमा महिलाहरूको प्रतिनिधित्व अनिवार्य भएको छ। दलितहरूको उपस्थिति सम्भव भएको छ। जनयुद्ध नभएको भए के यो सम्भव हुन्थ्यो त? हामी एउटा विशिष्ट परिस्थितिमा शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा सहभागी भयौं र यो हामीले गरेको नयाँ प्रयोग हो। हामीले सम्झौता त गर्यौं, तर नेपाली जनताको अधिकार स्थापना गर्ने शर्तमा। हामीले इतिहासमै पहिलो पटक नेपाली जनताका अधिकारहरू संविधान मार्फत संस्थागत गर्न सफल बन्यौं। राज्यको पुनर्संरचना गरियो। समृद्धि, न्याय र समानताका लागि आधार तयार भयो। यो जनयुद्धकै कारण सम्भव भएको हो। यो प्रक्रियामा हामीबाट कतिपय कमीहरू पनि भए, तर हाम्रो नियतमा कहिले पनि खोट थिएन। हामी यथास्थितिमा कहिल्यै बस्न चाहेनौं। हामी नेपाली जनताको र नेपाली समाजको अग्रगमनका पक्षमा निरन्तर लागिरह्यौं। त्यसैले हामी खुला हृदयका साथ आफ्ना कमजोरीको पनि समीक्षा गर्दै अघि बढिरहेका छौं। आदरणीय जनसमुदाय, आजको दिन हामीले के हासिल गर्यौं र के गर्न बाँकी छ भन्ने समीक्षाको दिन पनि हो। हाम्रो संघर्षले व्यवस्था बदलियो, तर जनताको अवस्था बदल्ने हाम्रो कार्यभार भने अझै पूरा भइसकेको छैन। दलितका अधिकारहरू संविधानत सुनिश्चित भए पनि व्यवहारमा अझै विभेद र उत्पीडन कायमै छ। महिलाहरू अझै पनि पूर्ण रूपमा सुरक्षित र स्वतन्त्र हुन सकेका छैन। संघीयता अझै संस्थागत भइसकेको छैन। समावेशिता साँचो अर्थमा उपेक्षित र उत्पीडित वर्गलाई राज्यको मूलधारमा ल्याउने गरी पुरै कार्यान्वयन हुन सकेको छैन। आज हामी क्रान्तिको शान्तिपूर्ण मोर्चामा छौं। हाम्रा सामु जनविश्वास र जनमतको सम्मानद्वारा समाज रूपान्तरणका बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी छ। जनताप्रति इमान्दार हुँदै संघर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समाजवादी क्रान्तिको तयारीमा लामबद्ध हुने ऐतिहासिक अहिबारा हाम्रो अगाडि छ। आदरणीय जनसमुदाय, आउनुहोस्, इतिहासले सुम्पेको यो कार्यभार पूरा गर्न सुशासन र सामाजिक न्याय सहितको समृद्धिका लागि एकजुट भएर अगाडि बढौं। महान जनयुद्ध जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद।